लास्टै तनाव भयो, मर्दिउँ कि क्या हो, केही छैन जिन्दगी यति नै हो दुनियाँमा भनेको नि हैन। नदुखेको मन र नरसाएको आँखा कसको पो छ र? लास्टै तनाव भयो, मर्दिउँ कि क्या हो। तपाईहरुलाई पनि यस्तै लाग्छ? जो मान्छे अन्तिम बिन्दुमा डिप्रेसनमा पुग्छ नि, यस्तै लाग्ने गर्छ हैन, हरेक मान्छेलाई लाग्ने गर्छ। तर जिन्दगी एक बारको जुनी हो, आत्तिनु हुँदैन, बाँच्नुपर्छ, हामी बाँचेर देखाउनुपर्छ हैन। म चाहिँ के भन्न चाहन्छु भने आजको टपिक मेरो चाहिँ यही सम्बन्धी हुनेछ। जिन्दगी बाँच्नुहोस्, जतिसुकै दुःख पीडा परोस् हैन। जिन्दगी भनेकै उकाली ओह्राली भन्ज्याङ चौतारी हैन, दुःख पीडा आँसु हाँसो यही नै जिन्दगीको सङ्गम हो हैन। यही नै जिन्दगीको यात्रामा भेटिने कुराहरू हो हैन। जिन्दगी यात्रा गर्दै जाँदा अप्ठ्यारो पनि आउँछ, सजिलो पनि आउँछ, तर धेरै अप्ठ्यारो आउँछ, थोरै सजिलो आउँछ हैन। यसरी नै जिन्दगी कटाउने हो, एक बारको जुनी हैन, मजाले बाँच्नुपर्छ है। र मान्छेहरू जो पनि डिप्रेसमा पुग्नुहुन्छ हैन, डिप्रेसमा पुग्ने मान्छेहरूको सोच भनेको आउँछ, मर्दिम कि क्या हो, बाँचेर के गर्नु, कसका लागि बाँच्नु, जिन्दगी के छ र, मलाई कसले के गरिरहेछ र हैन, मैले कसको लागि के के गरिनँ र मेरो लागि के भयो, किन बाँच्नु हैन, जिन्दगीमा किन बाँच्नु, यस्तो यस्तो सोच आउन सक्छ है। त्यही भएर सबैजना सचेत रहनु होला। आउँछ, डिप्रेसनमा पुगेको मान्छेहरूलाई आउँछ र कन्ट्रोल कसरी गर्ने, के गर्ने, यो सम्बन्धी म थोरै आज चर्चा गर्नेछु है। त्यही भएर जिन्दगी हो, अनेकौँ हैन बाधा अडचनहरू आइरहन्छन्, सामना गर्दै अगाडि बढ्दै जाने हो हामी हैन। सामना गर्न सक्नुपर्छ हैन, हरेक कुराहरू फेस गर्न सक्नुपर्छ, यही त जिन्दगी हो हैन। यही विषयमा आज म चर्चा परिचर्चा गर्नेछु गाइस है। अहिलेलाई म ड्युटी निस्किएको, अपडेट गर्ने नै छु है। See you. म चाहिँ यता टावर मलतिर एउटा बुकिङ, लोकल बुकिङ लिएर आएँ है। यताबाट फेरि निस्किँदैछु। यस्तै छ यताको यो साइडमा नि खजुरहरू देख्न सक्नुहुन्छ। खजुरहरू पहिला हरियो हरियो थियो, अहिले पहेँलो पहेँलो हुन थाल्यो है। अब यो गर्मीले अब पाक्ने टाइम नै हुन लाग्यो। अब सायद यो जुन जुलाई, जुनको लास्टतिर जुलाईतिर चाहिँ खजुर पाक्छ मजाले। यस्तै छ। र अब यताबाट फेरि कता पुग्छु म अपडेट गर्ने नै छु। यस्तै छ। मैले आज चाहिँ केही कुराहरू भन्छु भनेको थिएँ। अब मतलब अब त्यही हो जिन्दगीको बारेमा हैन। हामीहरू जिन्दगीदेखि हैरान आजित बनेका हुन्छौँ नि त। अनि के गर्ने कसो गर्ने हैन, जिन्दगी दुःखै दुःख भयो, तनावै तनाव भयो, अब बाँचेर के गर्नु, कसका लागि बाँच्नु, यस्ता कुराहरू ती सम्बन्धी पनि म केही भन्ने छु आज, केही मोटिभेट गर्ने छु तपाईँहरूलाई है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला हैन, अवश्य पनि अन्तिमसम्म भिडियो हेर्नुभयो भने सबै कुरा थाहा हुन्छ हैन। ल फेरि पनि म अपडेट गर्ने नै छु। म अहिलेलाई चाहिँ छुट्छु यो हाइवेमा। अब क्यामेरा समाउनै मिल्दैन, यो भित्री रोडहरूमा मात्रै क्यामेरा समाएर यसरी भिडियो बनाउन मिल्छ है। अलिक गाह्रो छ नि त यहाँ, क्यामेराले क्याच गरिहाल्छ। ल see you guys. Guys म चाहिँ यतिखेर लुसेलतिर छु, लुसेल आइपुगेँ भर्खरै हैन। अब यस्तै हो, कहिले कता कहिले कता हैन। म सनायातिर गएको थिएँ, सनायाबाट चाहिँ यहाँ लुसेल आइपुगेँ। अब यताबाट कता हो फेरि थाहा छैन। यस्तै छ जिन्दगानी, घुमफिर हैन, पुरा दिन यता र उता यसरी नै चलिरहेछ हैन वर्षौँदेखि। अझै कति वर्ष चल्ने हो थाहा छैन हैन। यस्तै त हो नि लाइफ भनेको हैन। अनि मैले बिहान के टपिक कुरा गरिरहेको थिएँ भने, मान्छेहरू जब डिप्रेसनमा पुग्छ अनि हैन मान्छेहरू केही छैन जिन्दगी यति नै हो भनेर हैन, जिन्दगीको अन्तिम विकल्प भनेको मृत्यु भनेर मान्छेहरू सुसाइड गर्ने हैन, त्यस्तो धेरै भेटिएको छ। त्यस्तो गर्नु हुँदैन। तपाईँ हाम्रो के छ र, हातखुट्टा सग्ला छ, काम गरी खान सक्छ हैन। मान्छेहरू मुटु चाहिँ हत्केलामा लिएर हैन बाँचिरहेछन्, तपाईँहरू चाहिँ तिनीहरूलाई हेरेर चित्त बुझाउनु पर्छ के। हातखुट्टा नहुनेहरू सडकमा घिस्रिएर जिन्दगी बाँचिरहेछन्, तिनीहरूलाई हेरेर चित्त बुझाउनु पर्छ के। मान्छे हैन केही सकिएको हुँदैन के। तपाईँको सम्बन्ध सकियो होला हैन, तपाईँसँग पैसा सकियो होला हैन, तपाईँको आफ्नाहरू टाढा भए होलान्, it's okay, no problem. तपाईँ एक्लै आएको हो कि हिजो हैन, तपाईँ यो धरतीमा एक्लै आएको हो, जाने पनि एक्लै हो के हैन। आफ्नाहरू टाढिए, सम्बन्ध सकियो, पैसा सकियो भनेर जिन्दगी किन फ्याँक्ने, एक बारको जिन्दगी होइन। त्यही भएर म चाहिँ के भन्छु भने हिजो हामी आएको रित्तै हो, कोहीसँग आएको होइन हामी होइन। हामी जाने पनि रित्तै हो, खाली हात आएको, जाने पनि खाली हात हो। यो धन दौलत होइन जति पनि छ नि, यो कसैले केही लिएर जाने होइन। यो भनेको बाँचुन्जेल होइन, आफ्नो आवश्यकता पुरा गर्ने मात्र हो है। त्यही भएर गाइजहरू होइन, त्यो बिन्दु त्यो गोरेटोतिर चाहिँ नहिँड्नु होला। जतिसुकै डिप्रेसमा पुगे पनि आफूलाई सम्हाल्नु होला होइन। केही छैन, हेर्नुहोस् मान्छेहरू बाँच्नको लागि करोडौँ पैसा खर्च गरिरहेछन् होइन। हस्पिटलमा घुम्नुहोस्, तपाईँ डिप्रेस हुनुहुन्छ भने एकचोटि सरर हस्पिटल घुम्नुहोस् के। म त त्यो सजेस्ट गर्छु होइन मान्छेहरूलाई, तपाईँ डिप्रेस हुनुहुन्छ भने एकचोटि सरर हस्पिटल घुम्नुहोस्, तपाईँ आफै फ्रेस हुनुहुन्छ के, तपाईँ मर्न चाहनुहुन्न के। किनभने त्यहाँ मान्छेहरू मृत्युको होइन जिन्दगी भिख मागिरहेछन् के, मृत्युको मुखमा पुगेर जिन्दगी भिख मागिरहेछन्, करोडौँ खर्च गरेछन्, लाखौँ खर्च गरेछन् मान्छेहरूले बाँच्नको लागि होइन। अझै केही वर्ष बाँच्न चाहन्छन् होइन। तर तपाईँ मर्दै मर्दै हुनुहुन्छ, मर्न चाहनुहुन्छ, डिप्रेसनमा पुगेँ भनेर तपाईँ छटपट्टि हिँडिराख्नु भएको छ भने होइन, एकचोटि हस्पिटलहरू भिजिट गर्नुहोस्, तपाईँ आफै फ्रेस हुनुहुन्छ होइन। यस्तै हो क्या जिन्दगी, केही छैन यार, बाँचुन्जेल बाँचौँ न, जिन्दगी यस्तै हो होइन, बाँचुन्जेल बाँचौँ होइन। एक बारको जुनी हो होइन, त्यसै चाहिँ हावाको भरमा नहिँडौँ होइन, हावाको भरमा चाहिँ जिन्दगी फाल्नतिर नलागौँ होइन। कसरी हुन्छ बरु सहज तरिकाले अपनाएर होइन बाँच्नतिर लागौँ, बाँचुन्जेल होइन। यस्तै म त यही भन्छु है साथीहरू, तपाईँहरू के भन्नुहुन्छ? मैले चाहिँ यही टपिक आज उठाउने भनेर मैले बिहान भनेको थिएँ। यस्तै हो जिन्दगी होइन। तपाईँ चाहिँ नआत्तिनुहोस् होइन। तपाईँ एकदम डिप्रेसमा हुनुहुन्छ, तपाईँलाई एकदम गाह्रो भइरहेछ भने एकचोटि हस्पिटलहरू भिजिट गर्नुहोस् होइन। मान्छेहरू होइन कस्तो कस्तो डिप्रेस छ मान्छेहरू होइन। तपाईँ हाम्रो डिप्रेस केही पनि नहुन सक्छ। एउटा हिन्दीमा एउटा गीत छ नि, दुनियाँ में कितना गम है हमारा गम कितना कम है, यस्तै के छ नि, त्यस्तै हो क्या होइन। मान्छेहरू हामी सोचिन्छ नि, हामी सोचिराखेको हुन्छ के हामीलाई कति दुःख छ, कति दुःख छ, तर हामीलाई जति दुःख छ नि दुनियाँमा मान्छेहरूलाई त्योभन्दा डबल पनि हुनसक्छ नि। दुःख नभएको मान्छे को छ र दुनियाँमा होइन? दुनियाँमा भनेको नि होइन, नदुखेको मन र नरसाएको आँखा कसको पो छ र? सबैलाई दुःख पीडा सबैलाई छ कि यो जिन्दगीको यात्रामा होइन। उकाली ओह्राली भन्ज्याङ चौतारी सुख दुःख सबै छ कि, यो सङ्गम हो होइन, एउटा बाँच्ने आधार हो होइन। हिँड्नुपर्छ, सजिलै सजिलो बाटो भयो भने त हिँड्नुको नि मजा हुँदैन होइन। हामीलाई खानै मात्रै मिलिराख्यो भने त्यो खानाको त्यो भोकको कुनै महत्त्व हुँदैन। जब भोक लाग्छ तब खाइन्छ, तब महत्त्व हुन्छ। यसरी नै चल्ने हो क्या जिन्दगी। त्यही भएर आत्तिनु हुँदैन तपाईँहरू होइन। जति पनि डिप्रेसमा हुनुहुन्छ, जति पनि जेमा हुनुहुन्छ होइन, आत्तिएर हुँदैन। जिन्दगी भनेको यसरी नै चलिरहेको छ होइन, चलाउने हो जिन्दगी होइन। कति दिन चल्छ, आफूलाई बाँच्न कसरी सहज हुन्छ त्यो तरिकाले बाँच्ने हो होइन। ठिक छ, तपाईँ रित्तो हुनुभयो, तपाईँसँग केही छैन, it's okay. तपाईँसँग जिन्दगी त छ नि त, तपाईँसँग चार हात खुट्टा त छ नि त, केही न केही गरेर जिन्दगी कटाउनुहोस्, बाँच्नुहोस् होइन। यस्तै हो लाइफ भनेको। मरेर नि समस्याको समाधान हुने होइन, केही हुने होइन होइन। दुनियाँले दुई चार दिन बिचरा भन्छ त्यति हो, अरू हुने केही होइन होइन। त्यही भएर चाहिँ बाँचुन्जेल एकदमै बाँच्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो है। See you guys. Hello guys, आजको चाहिँ मेरो ड्युटी सकिसकेको छ है। भोलि फेरि नयाँ भ्लग लिएर आउने नै छु। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्छ होइन, सबैजनाले सपोर्ट गर्नु होला। किप लभिङ, किप सपोर्टिङ है। See you guys, see you tomorrow.